दुध बढाउनको लागि यदि बच्चाले दुध राम्रोसँग तानिरहेको अवस्था छ भने चाहिँ बाहिरको खानेकुराको भर पर्नै पर्दैन हैन। प्रोटिनको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ यो सुत्केरी महिलामा विशेष गरी चाहिँ, जस्तो हाम्रो घाउलाई छिटो ठिक पार्नको लागि, छिटो रिकभरीको लागि घिउको चाहिँ एकदमै धेरै फाइदाहरू छन्। र विशेष गरी यसमा फाइदा भनेको चाहिँ यो सुत्केरी अवस्थामा चाहिँ घिउले चाहिँ जब हामीले खानेकुरासँग मिसाएर खान्छौँ, घिउले चाहिँ हाम्रो खानामा भएको पोषक तत्त्वलाई चाहिँ राम्रोसँग शरीरले लिनको लागि चाहिँ मद्दत गर्छ। ज्वानोको झोलमा, ज्वानोको गेडामा चाहिँ राम्रो मात्रामा चाहिँ आइरन र क्याल्सियम चाहिँ हामीले पाउँछौँ। दाल पकाइसकेपछि चाहिँ कालो कराईमा राखेर चाहिँ यसमा केही बेर उमाल्ने हैन, अनि त्यो उमालिसकेपछि चाहिँ त्यो दाल पनि हल्का कालो भएर आउँछ अनि त्यसमा भएको आइरन चाहिँ हाम्रो शरीरले लिन सक्छ। सुत्केरी महिलाहरूलाई जो आफन्तहरू भेट्न आउनुहुन्छ उहाँहरूले चाहिँ एकदमै जेरी अनि त्यसपछि यो गुदपाकहरू हैन, हर्लिक्सहरू, बाहिरको खानेकुरा चाहिँ धेरै लिएर आउने गरेको पाएको छु। सुत्केरी अवस्थामा चाहिँ हामीले अरू बेलामा भन्दा चाहिँ लगभग 500 क्यालोरी जति चाहिँ एक्स्ट्रा खानुपर्ने हुन्छ सुत्केरी महिलाले हैन। अनि त्यही भएर पनि हाम्रो खानपानको चाहिँ विशेष भूमिका हुन्छ यो बेलामा। अनि खानपानको लागि चाहिँ हामीले केही महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ सुत्केरी महिलाले ध्यान दिनै पर्ने खालको हुन्छ हैन। त्यसको बारेमा चाहिँ म थोरै जानकारी दिन चाहन्छु। सो पहिलो भनेको चाहिँ सन्तुलित भोजन। सो सुत्केरी अवस्थामा चाहिँ जस्तो चाहे नर्मल डेलिभरी गरेको अवस्था होस् या चाहे चाहिँ सिएस गरेको अवस्था होस् हैन, जुनसुकै बेलामा पनि जुनसुकै अवस्थामा पनि हाम्रो शरीर चाहिँ कमजोर भएको बेला हुन्छ त्यति बेलामा। अनि त्यो कमजोरीबाट बाहिर आउनुको लागि र साथै हामीलाई चाहिँ रिकभरीको लागि, हिलिङको लागि र घाउलाई ठिक पार्नको लागि चाहिँ हाम्रो खानाको चाहिँ विशेष भूमिका खेलेको हुन्छ। र हामीले चाहिँ यो बेलामा चाहिँ अब हामीले स्तनपान पनि गराउनु पर्ने हुन्छ। र यदि बच्चाले चाहिँ राम्रोसँग दुध खाएको अवस्था छ भने चाहिँ दुधलाई चाहिँ प्रशस्त मात्रामा आउनको लागि र दुधमा चाहिँ पोषक तत्त्वको कमी नहोस् भन्नको लागि पनि हामीले चाहिँ सन्तुलित भोजनमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अब सन्तुलित भोजन चाहिँ विशेष गरी अब हाम्रो व्यक्ति अनुसार पनि फरक पर्छ हैन। महिलाको पहिलाको शारीरिक अवस्था कस्तो थियो अनि अहिलेको शारीरिक अवस्था कस्तो छ र साथै अब उहाँको शारीरिक बनोटहरू हैन, अनि त्यसपछि अब उहाँको शरीर अनुसार चाहिँ कुन चाहिँ खानाको समूह कति मात्रामा, कुन समयमा, कति बेलामा हैन, कस्तो प्रकारले दिँदाखेरि चाहिँ उहाँलाई ठिक हुन्छ भन्ने हिसाबमा चाहिँ अब सुत्केरी महिलाहरूले चाहिँ अब डाइटिसियनहरूसँग सल्लाह गरेर एउटा खानाको तालिका लिएर सल्लाह गरेर खाँदाखेरि चाहिँ बेटर हुन्छ। तर पनि केही यस्ता महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ जान्नै पर्ने हुन्छ, त्यसको बारेमा चाहिँ म केही जानकारीहरू दिन चाहन्छु। सन्तुलित भोजनमा चाहिँ जस्तो कार्बोहाइड्रेट पनि पर्छ हैन। अनि यो बेलामा चाहिँ मैले के देखाएको छु भन्दाखेरि कार्बोहाइड्रेट चाहिँ धेरै मात्रामा खाने गरेको चाहिँ देखिन्छ सुत्केरी महिलाहरूले। अब खानाकै रूपमा होस् हैन, भातको रूपमा होस् या अब कतिजनाले चाहिँ जेरीहरू, गुदपाकहरू ल्याइदिनुहुन्छ आफन्तहरूले भेट्न आउँदाखेरि हैन। अनि चाहे जुनसुकै रूपमा होस् कार्बोहाइड्रेटको मात्रा चाहिँ एकदमै धेरै भएको देखिन्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ सुत्केरी महिलाहरूको चाहिँ एक्सेसिभ वेट गेन हुने कन्डिसन पनि देखिन्छ यो अवस्थामा हैन। एक त यो बेलामा यसै पनि अब हामीले कुनै पनि एक्सर्साइजहरू गर्दैनौँ हैन, केही गर्न शारीरिक रूपमा केही पनि गर्न सकिँदैन, खाने, बस्ने, अब सुत्ने हैन। त्यही बेलामा त्यस्तो अवस्थामा चाहिँ यदि हाम्रो कार्बोहाइड्रेटको मात्रा पनि बढी भयो भने चाहिँ त्यही कार्बोहाइड्रेट चाहिँ बोसो बनेर चाहिँ स्टोर हुन्छ हैन। अनि एक्सेसिभ वेट गेन हुने कारण चाहिँ त्यो पनि हो। र त्यसै गर्दाखेरि चाहिँ कार्बोहाइड्रेटको मात्रा पनि हामीले चाहिँ मिलाएर खानुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ प्रोटिन हैन। प्रोटिनको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ यो सुत्केरी महिलामा विशेष गरी चाहिँ, जस्तो हाम्रो घाउलाई छिटो ठिक पार्नको लागि, छिटो रिकभरीको लागि, अनि त्यसपछि अब हामीलाई स्ट्रेन्थको लागि, बलको लागि पनि प्रोटिनले चाहिँ प्रोटिनयुक्त खानेकुराले चाहिँ ठुलो भूमिका खेल्छ। र म चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि सुत्केरी महिलाहरूलाई चाहिँ जस्तो विशेष गरी खानपानमा चाहिँ प्लान्ट बेस्ड प्रोटिन हैन, बिरुवाहरूबाट आउने प्रोटिनलाई चाहिँ ध्यान दिनुहोस् भन्न चाहन्छु, प्राथमिकता दिनुहोस् भन्न चाहन्छु। र एनिमल बेस्ड प्रोटिनलाई चाहिँ अब नखाँदै नखानुहोस् भन्न खोजेको होइन हैन, तर लिमिटमा मिलाएर यदि हामीले खान सक्यौँ हैन, जस्तो दिनकै बिहानै दिउँसै बेलुका चाहिँ अब माछा मासुहरू खाइरहन जरुरी पर्दैन। त्यो किन भनेको भन्दाखेरि चाहिँ जस्तो प्लान्ट बेस्ड प्रोटिन एक त हाम्रो अलिक छिटो पच्छ एनिमल बेस्ड प्रोटिनभन्दा हैन। अनि प्लान्ट बेस्ड प्रोटिनमा चाहिँ रेसा हुन्छ र एनिमल बेस्ड प्रोटिनमा चाहिँ रेसा हुँदैन हैन। अनि यो प्लान्ट बेस्ड प्रोटिनलाई चाहिँ यदि हामीले खानामा राम्रोसँग इन्क्लुड गर्न सक्यौँ भने चाहिँ सुत्केरी अवस्थामा देखिने जुन समस्या छ, जो कन्स्टिपेसन भयो, कब्जियतको समस्या, पाइल्सको समस्या हैन, यस्तो समस्यालाई चाहिँ हामीले आउन नदिन सक्छौँ अथवा यो बेलामा चाहिँ त्यस्तो समस्या आयो भने झन् ठुलो समस्या हुन्छ हैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ जस्तो प्लान्ट बेस्ड प्रोटिनमा चाहिँ धेरै फाइबर कन्टेन्ट हुन्छ। र प्लान्ट बेस्ड प्रोटिनमा के के पर्छ त? प्लान्ट बेस्ड प्रोटिनमा चाहिँ विशेष गरी गेडागुडीहरू हैन, जसलाई चाहिँ हामीले टुसा उमारेर खान सक्छौँ। र कतिजनालाई चाहिँ गेडागुडी नपच्न सक्छ, ग्यास हुने हैन समस्या, पेट ढुस्स हुने हुन्छ भने चाहिँ त्यो बेलामा चाहिँ गेडागुडीलाई राम्रोसँग पकाएर चाहिँ थोरै अब जिराको गेडा होस्, ज्वानोको गेडा होस् होइन, अथवा थोरै सुकेको अदुवाको धुलोलाई यदि हामीले खायौँ, राखेर खायौँ भने चाहिँ ग्यास बढ्न दिँदैन होइन गेडागुडीमा चाहिँ। अनि अर्को भनेको चाहिँ मुङ दाल होइन, दालमा पनि विशेष गरी चाहिँ म मुङको दाललाई चाहिँ अलि दैनिक रूपमा खानको लागि म सल्लाह दिन्छु। किन भन्दाखेरि चाहिँ मुङको दाल चाहिँ एक त राम्रोसँग शरीरले पचाउन सक्छ, लाइट हुन्छ अनि डाइजेसन राम्रो हुन्छ यसको, र यसमा चाहिँ प्रोटिनको मात्रा पनि एकदमै राम्रो हुन्छ। र मुङको दाललाई चाहिँ हामीले दालकै रूपमा झोल बनाएर खान पनि सकिन्छ, या मुङको गेडालाई चाहिँ टुसा उमारेर चाहिँ यसलाई सुप बनाएर खान पनि सक्छौँ होइन। यो भयो दालको कुरा। त्यसपछि प्रोटिन चाहिँ अरू चाहिँ अब नट्स एन्ड सिड्समा पनि पाइन्छ। नट्स एन्ड सिड्स भन्नाले चाहिँ अब बदाम र बियाहरूमा चाहिँ चाहे अब आलस होस् होइन, फर्सीको बिया होस्, अनि अब यो तिलको दाना होस् होइन। सो यिनीहरूमा चाहिँ प्रोटिनको मात्रा पनि राम्रो हुन्छ र यसमा चाहिँ रेसा पनि राम्रो मात्रामा, फाइबर कन्टेन्ट पनि राम्रो हुन्छ र साथै यसमा चाहिँ हेल्दी फ्याटको मात्रा पनि राम्रो हुन्छ होइन। अनि यो सबै कुराको लागि चाहिँ प्लान्ट बेस्ड प्रोटिनलाई चाहिँ अलिकति प्राथमिकतामा साथ लिएर खान सक्नुभयो भने चाहिँ फाइदा गर्छ। र अर्को भनेको चाहिँ हेल्दी फ्याट। र सो हेल्दी फ्याटमा चाहिँ अब मैले अघि पनि भनेँ होइन, नट्स एन्ड सिड्समा चाहिँ राम्रो मात्रामा हेल्दी फ्याट्सहरू पाइन्छ। अनि त्यो बाहेक चाहिँ घिउ होइन, घिउमा चाहिँ अब जस्तो हामीले घिउ खान एकदमै डराउँछ होइन, घिउको चाहिँ एकदमै धेरै फाइदाहरू छन् र विशेष गरी यसमा फाइदा भनेको चाहिँ यो सुत्केरी अवस्थामा चाहिँ घिउले चाहिँ जब हामीले खानेकुरासँग मिसाएर खान्छौँ, घिउले चाहिँ हाम्रो खानामा भएको पोषक तत्त्वलाई चाहिँ राम्रोसँग शरीरले लिनको लागि चाहिँ मद्दत गर्छ, न्युट्रिसन एब्जर्प्सनमा चाहिँ हेल्प गर्छ होइन। त्यसैले बिहान र दिउँसोको खानेकुरामा चाहिँ हजुरले घिउलाई चाहिँ मिलाएर खान सक्नुहुन्छ। घिउ चाहिँ अब कति खाने त होइन, त्यो शरीर अनुसार पनि फरक पर्छ, तर आधी चम्चादेखि एक चम्चा चाहिँ हामीले चाहिँ घिउलाई चाहिँ हामीले मिलाएर खान सक्छौँ होइन। बेलुका खाँदाखेरि चाहिँ पच्नलाई अलिकति गाह्रो हुन्छ, त्यसैले चाहिँ बिहान र दिउँसोको भोजनमा चाहिँ घिउलाई चाहिँ आधी चम्चादेखि एक चम्चा चाहिँ खान सकिन्छ है। अनि अब यो भयो फ्याट्सको कुरा। त्यसपछि भिटामिन्स र मिनरल्स होइन, भिटामिन र अनि खनिज पदार्थ भनेर भन्छौँ हामीले, त्यो चाहिँ विशेष गरी फलफुल र तरकारीहरूमा पाइन्छ। र कतिजनाले चाहिँ जस्तो जो पनि मसँग काउन्सिलिङ गर्न आउनुहुन्छ, सुत्केरी महिलाहरू होइन, डाइट प्लानको लागि आउनुहुन्छ, धेरैजनाले चाहिँ के भन्ने गरेको पाइन्छ भन्दाखेरि मलाई चाहिँ सुत्केरी अवस्थामा चाहिँ घरमा फलफुल र तरकारीहरू खानै दिनुहुन्न, बच्चालाई चाहिँ चिसो लाग्छ भनेर चाहिँ भन्नुहुन्छ होइन। जस्तो अब हामीले एउटै खानेकुरा मात्रै खाइरहौँ, जस्तो ज्वानोको झोल भात होइन, मासुहरू मात्रै दैनिक रूपमा खायौँ भने त त्यसबाट हाम्रो शरीरलाई चाहिने चाहिँ पोषक तत्त्व आउँदैन होइन। अनि अब महिनौ दिनसम्म दिनदिनै हामीले तिन छाक नै मासु मासु खाएर बस्दाखेरि शरीरलाई फाइदा पनि गर्दैन होइन। तरकारीहरूको मात्रा त चाहिन्छ, किनभने तरकारीहरूमा फलफुलमा चाहिँ राम्रो मात्रामा भिटामिन पाउन सक्छौँ हामीले होइन। अनि अब फलफुललाई खाँदाखेरि चाहिँ हामीले सकेसम्म दिउँसोको समयमा खान सकिन्छ। एउटा कुनै फलफुल होइन, सिजनमा जुन फलफुल चलेको छ त्यो फलफुल चाहिँ दिउँसोको समयमा एउटा खान सकिन्छ। र तरकारीहरू पनि अब लिमिटमा खाने, मिलाएर मात्रा मिलाएर खायौँ भने यसले फाइदा गर्छ होइन। जस्तो एउटै मात्रै तरकारी सधैँ खाइरहने भन्दा पनि विभिन्न खालको तरकारीहरू भेराइटी होइन, तरकारीको भेराइटी चाहिँ मात्रा मिलाएर कुनै पनि दुई थोक तरकारी खान सकिन्छ र मात्रा मिलाएर ठिक्क मात्रामा खायौँ भने चाहिँ त्यसले बेफाइदा गर्दैन। र बच्चालाई पनि, जस्तो बच्चालाई दुध खाने बच्चालाई पनि त्यसले चाहिँ त्यसमा दुधमा चाहिँ राम्रो मात्रामा चाहिँ पोषक तत्त्वको चाहिँ मात्रा पुग्छ। खनिज पदार्थमा चाहिँ अर्को पनि हामीले के विचार पुऱ्याउनुपर्छ भन्दाखेरि आइरन र क्याल्सियम चाहिँ हामीले मात्रा चाहिँ मिलाएर खानुपर्ने हुन्छ होइन। आइरन र क्याल्सियमको मात्रा चाहिँ कहिलेकाहीँ कमी हुनसक्छ यो बेलामा विशेष गरी होइन। अनि अब जस्तो आइरन र क्याल्सियमको लागि हामीले के खाने त, जस्तो अहिले चलिआएको चाहिँ, जस्तो पहिलादेखि नै चलिआएको चाहिँ सुत्केरी महिलाले खाने गरेको ज्वानोको झोल होइन, ज्वानोको झोलमा, ज्वानोको गेडामा चाहिँ राम्रो मात्रामा चाहिँ आइरन र क्याल्सियम चाहिँ हामीले पाउँछौँ होइन। अनि अब आइरनको लागि चाहिँ अब यो ज्वानोको झोलको अरू पनि फाइदाहरू छन्, जस्तो यसले हाम्रो ग्यास बन्न दिँदैन होइन, खाना राम्रोसँग पचाउनको लागि मद्दत गर्छ र यसमा चाहिँ अरू खनिज पदार्थहरू पनि राम्रो मात्रामा पाउँछौँ होइन। सो ज्वानोको झोललाई चाहिँ हामीले दैनिक रूपमा खान पनि सकिन्छ, खान सकिन्छ होइन। अनि अब त्यस्तै गरी चाहिँ आइरनको लागि चाहिँ हामीले अनार भयो, चुकन्दर भयो होइन, अनि हरियो सागपातहरू भयो, यसमा चाहिँ थोरै 2-3 थोपा कागती, धेरै होइन, 2-3 थोपा कागती हालेर चाहिँ खायौँ भने त्यसमा भएको आइरनलाई चाहिँ शरीरले राम्रोसँग लिन सक्छ। र त्यस्तै गरी आइरनको लागि चाहिँ हामीले पहिलादेखि चलिआएको चलन जस्तो आइरनको भाँडामा चाहिँ दाल या तरकारी बनाएर खायौँ भने चाहिँ त्यसमा भएको आइरन पनि हाम्रो शरीरले लिन सक्छ। कालो कराईमा पहिल्यैदेखि खाने चलन छ होइन, दाललाई चाहिँ झान्ने बेलामा या कति समय जस्तो दाल पकाइसकेपछि चाहिँ कालो कराईमा राखेर चाहिँ यसमा केही बेर उमाल्ने होइन, अनि त्यो उमालिसकेपछि चाहिँ त्यो दाल पनि हल्का कालो भएर आउँछ अनि त्यसमा भएको आइरन चाहिँ हाम्रो शरीरले लिन सक्छ।
यो चाहिँ आइरनको कुरा भयो। त्यसपछि क्याल्सियमको लागि चाहिँ मेजर स्रोत होइन, मुख्य स्रोत भनेको चाहिँ दुध र दुधजन्य पदार्थ नै हो होइन। दुध र दुधजन्य पदार्थमा पनि विशेष गरी चाहिँ दुधलाई चाहिँ प्राथमिकतामा राख्न सक्छौँ। र साथै अरू भनेको चाहिँ जस्तो तिल होइन, तिललाई चाहिँ हामीले लड्डु बनाएर खान सकिन्छ, तिलको लड्डु होइन, त्यसमा पनि राम्रो मात्रामा क्याल्सियम हुन्छ। र अहिले एकदमै हामीले प्रचलित खानेकुरा चिया सिड्स होइन, त्यसमा पनि राम्रो मात्रामा क्याल्सियम हुन्छ। र अरूको भनेको चाहिँ मेथीको दाना होइन, मेथीको सागमा पनि क्याल्सियम हुन्छ। र मेथीलाई चाहिँ अब यत्तिकै खाँदाखेरि तितो हुन्छ होइन, सुत्केरी मसालामा पनि मेथी हालेर खाने गरिन्छ नि होइन, त्यसरी खान पनि सकिन्छ। अथवा मेथीलाई चाहिँ हामीले थोरै टुसा उमारेर चाहिँ त्यो टुसालाई चाहिँ हामीले गेडागुडीमा मिसाएर चाहिँ क्वाटीको रूपमा पनि खान सक्छौँ होइन। त्यसरी खाँदाखेरि पनि क्याल्सियमको मात्रा पुग्छ र बच्चाको दुधमा पनि त्यो मात्रा पुग्न आउँछ। यो भयो के के खाने भन्ने कुरा होइन। अब हामीले खानेकुरा कसै के के खानेकुरा चाहिँ अभोइड गर्नुपर्छ या खान हुँदैन त? सुत्केरी अवस्थामा चाहिँ हामीले अत्यधिक पिरो, अत्यधिक अमिलो अनि अत्याधिक मसालेदार होइन, अनि त्यसपछि एकदमै तातो, एकदमै चिसो, तारेको होइन, भुटेको खानेकुराहरू चाहिँ सकेसम्म नखाएकै राम्रो हुन्छ होइन। यसले हाम्रो पेटलाई पनि त्यति फाइदा नगर्न सक्छ। अनि अर्को भनेको चाहिँ यसले हाम्रो पाचनकोमा पनि समस्या आउन सक्छ, खाना पाचनमा पनि समस्या आउन सक्छ है, ग्यास बन्ने हुनसक्छ। अनि अब यो अनि त्यसपछि अर्को एउटा समस्या भनेको चाहिँ मैले नेपालको परिवेशमा देखेको चाहिँ सुत्केरी महिलाहरूलाई जो आफन्तहरू भेट्न आउनुहुन्छ उहाँहरूले चाहिँ एकदमै जेरी अनि त्यसपछि यो गुदपाकहरू होइन, हर्लिक्सहरू, बाहिरको खानेकुरा चाहिँ धेरै लिएर आउने गरेको पाएको छु होइन। म पनि आफै पनि अब भर्खरै यो सुत्केरी अवस्था पार गरेर आएको हुनाले चाहिँ यो कुरालाई म अझ बढी रिलेट गर्न सक्छु होइन। अनि आफन्तहरू भेट्न आउँदाखेरि चाहिँ के ल्याइदिउँ भन्दाखेरि जेरी, गुदपाक होइन, यी सबै खानेकुरा, बाहिरको खानेकुराले चाहिँ जेरीहरू विशेष गरी चाहिँ यसले एकदमै दुध बढाउँछ होइन, यो खानैपर्छ सुत्केरीले भन्ने चाहिँ मानसिकता रहेको चाहिँ मैले पाएको छु होइन। अब दुध बढाउनुको लागि यदि बच्चाले दुध राम्रोसँग तानिरहेको अवस्था छ भने चाहिँ बाहिरको खानेकुराको भर पर्नै पर्दैन होइन। बाहिरको खानेकुरामा एक त तेल पनि राम्रो हुँदैन, त्यसपछि अत्याधिक चिनीको मात्रा चाहिँ अत्याधिक बढिरहेको पाइन्छ। अनि यस्तो खानेकुरा चाहिँ अब सुत्केरी बेलामा चाहिँ फाइदाभन्दा पनि बढी बेफाइदा गर्छ होइन। अनि त्यसपछि अब जेरीकै कुरा गरौँ, जेरीमा चाहिँ जिरो न्युट्रिसन अनिखेरि हाई इन क्यालोरी होइन, जस्तो पोषक तत्त्वको मात्रा केही पनि हुँदैन, तर क्यालोरी चाहिँ एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ वेट गेनमा, एक्सेसिभ वेट गेनमा चाहिँ यसले सहयोग पुऱ्याइरहेको हुन्छ होइन, धेरै नै एक्सेसिभ वेट गेन हुनसक्छ। अनि त्यही कारणले गर्दाखेरि पनि यो यसलाई चाहिँ सकेसम्म अभोइड गरेकै राम्रो, विशेष गरी चिनीजन्य खानेकुराहरू। र अनि मलाई पनि के भन्नुहुन्थ्यो भन्दाखेरि एउटा जेरी खाँदैमा के हुन्छ र दिनको होइन, अथवा के भन्छ सुत्केरी महिलाले खाँदाखेरि पचिहाल्छ नि होइन, अनि त्यसपछि अब जेरी त सुत्केरी महिलाले खानै पर्ने कुरा हो होइन, यसले दुध बढाउँछ भनेर यस्तै कुराहरू भन्नुहुन्छ। तर मैले चाहिँ के गरेँ भन्दाखेरि बरु मलाई चाहिँ त्यस्तो केही पनि ल्याउनु पर्दैन सुत्केरी हुँदाखेरि, बरु ल्याउनै मन छ भने बरु बच्चाको लागि डाइपर ल्याइदिए हुन्छ, तर यो बाहिरबाट खानेकुराहरू चाहिँ केही पनि नल्याउनुहोस् भनेर भन्ने गर्थेँ कि। अब मेरो शरीर अलरेडी हिल हुने प्रोसेसमा छ होइन, मेरो शरीर रिकभरी हुने प्रोसेसमा छ, अनि त्यसमाथि नै बाहिरको जस्तो चिनीको बारेमा हामीले सुनेकै छौँ होइन, र जुन अवस्थामा मेरो शरीर चाहिँ हिल हुने प्रोसेसमा छ, रिकभरी हुने प्रोसेसमा छ, त्यस्तो बेलामा चाहिँ बाहिरको अनावश्यक केमिकलयुक्त खानेकुरा खाएर मेरो शरीरलाई अनावश्यक बोझ किन दिने होइन। त्यही भएर चाहिँ मैले यो अवस्थामा चाहिँ चिनीजन्य पदार्थ चाहिँ केही पनि खाइनँ होइन। त्यसैले चिनीजन्य खानेकुरा, बाहिरबाट ल्याएको खानेकुरा होइन, प्याकेज फुडहरू होइन, प्रोसेस गरेको खानेकुराहरू, रिफाइन गरिएको खानेकुराहरू चाहिँ अभोइड गर्दा नै राम्रो हुन्छ, सकेसम्म नखाँदाखेरि राम्रो हुन्छ है। यो भयो खानपान सम्बन्धी कुरा। अब अर्को कुरा भनेको चाहिँ भोजन शैली। अब हामीले के सोध्छौँ भन्दाखेरि खानेकुरा हेल्दी खाएपछि हामी स्वस्थ हुन्छौँ भनेर सोध्छौँ होइन। अब हेल्दी खानेकुरा खानुपर्छ भनेर कसलाई थाहा छैन होइन। खानेकुरा अब कुन कुन खानेकुरामा हेल्दी हुन्छ, हेल्दी खानेकुरा हो र कुन कुन खानेकुरा चाहिँ अनहेल्दी हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छ होइन। तर अब आजकल त झन् टिकटकहरूमा होइन, युट्युबमा, सबै सोसियल मिडियाहरूमा पनि पाइन्छ, यो यो खानेकुरा खायो भने राम्रो हुन्छ, यो यो खानेकुराहरू खाएन भने बेफाइदा गर्छ भनेर हामी सबैलाई थाहा छ। तर पनि खानेकुरा मात्रै राम्रो खाएर चाहिँ हुँदैन, हाम्रो भोजन शैली पनि मिलेको हुनुपर्छ होइन। भोजन शैलीमा चाहिँ हामीले के के ध्यान दिनुपर्छ त? यो सुत्केरी अवस्थामा मैले देखेको विशेष एउटा मिस्टेक भनेको, कमन मिस्टेक भनेको चाहिँ कुचुर कुचुर खाइरहने होइन। सपोज हजुरले मानौ अहिले दाल भात तरकारी खानुभयो अनि एक घन्टापछि हजुरलाई कसैले भेट्न आउनुभयो र जेरी ल्याइदिनु भयो होइन, त्यसपछि फेरि एक घन्टामै खानेकुरा खाइहाल्ने। अब अघिको खाना हाम्रो पचेकै थिएन, त्यसपछि कसैले केही ल्याइदियो हामीले त्यो खान्छौँ, त्यसपछि फेरि सुत्केरीले त खाइरहनु पर्छ भनेर फेरि आधी घन्टा एक घन्टामा फेरि अर्को केही खानेकुरा खाने होइन। त्यसरी हामी दिनभरि नै कुचुर कुचुर खाइरहने गरेको चाहिँ मैले देखेको छु होइन। अब यसरी के हुन्छ भन्दाखेरि कुचुर कुचुर दिनभरि खाइरहँदाखेरि त शरीरले हाम्रो शरीर चाहिँ दिनभरि खाना पचाउन मात्र व्यस्त भयो होइन। अनि यस्तो बेलामा चाहिँ हाम्रो अब दिनभरि शरीर खाना पचाउन मात्र व्यस्त भयो भने शरीरले विकार कति बेलामा फाल्ने त, कसरी फाल्ने त होइन। अनि त्यो पनि हो। अनि अर्को भनेको चाहिँ शरीरमा अनावश्यक, शरीरको अङ्गहरूमा चाहिँ अनावश्यक बोझ हुने भयो होइन। त्यसैले हामीले चाहिँ एउटा भोजन राम्रोसँग नपचिकन अर्को खानेकुरा चाहिँ खानु हुँदैन र त्यसको लागि चाहिँ फुड कम्बिनेसन होइन अथवा खानेकुराको सम्मिश्रण चाहिँ हामीले मिलाएर खानुपर्छ होइन। जस्तो कुनै पनि खानेकुरा यदि हामीले मिलाएर खायौँ भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट यो सन्तुलित भोजन मिलाएर खान सक्यौँ भने चाहिँ हामीलाई त्यो खानेकुरा आडिलो पनि हुन्छ र हत्तपत्त छिटै भोक लाग्दैन होइन। अनि त्यस्तो भएपछि हामीलाई चाहिँ कुचुर कुचुर खाइराख्न चाहिँ मन लाग्दैन होइन, अथवा सुगर क्रेभिङ बढी हुन पाउँदैन होइन। त्यसैले फुडको कम्बिनेसन पनि हामीले यो अवस्थामा सुत्केरी बेलामा चाहिँ मिलाएर खानुपर्ने हुन्छ। र अब त्यसो भए कति पटक खाने त दिनमा? अब सुत्केरी बेलामा चाहिँ 5 पटक जस्तो खाँदाखेरि अब हुन त शरीर अनुसार फरक पर्छ होइन, व्यक्ति अनुसार फरक पर्छ, तर पनि सुत्केरी अवस्थामा चाहिँ हामीले दिनमा 5 पटक जस्तो आफ्नो लागि टाइमिङ सेट गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। अनि त्यो 5 पटक खाँदाखेरि चाहिँ मात्रा मिलाएर राम्रोसँग हामीले खान सक्यौँ भने चाहिँ घरिघरि खाइरहनु पर्ने अवस्था आउँदैन होइन। अनि त्यो बिचमा चाहिँ 5 पटक टाइमिङ जुन सेट गर्यो त्यो बिचमा चाहिँ हामीले कुनै पनि खानेकुरा नखाने होइन, पानी या हर्बल टीहरू खान मिल्यो, तर अन्य खानेकुराहरू चाहिँ जसलाई शरीरले पचाउनु पर्ने हुन्छ त्यस्तो खानेकुरा चाहिँ नखाने होइन। त्यो भयो भने शरीरलाई पनि रेस्ट हुन्छ अनि अनावश्यक बोझ हुँदैन अङ्गहरूलाई होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ खानेकुराको टाइमिङ होइन। खानेकुराको टाइमिङमा हामीले त्यति ध्यान दिँदैनौँ होइन, तर अब हामीले सुनेको छौँ, हाम्रो थाहा छ, हामीलाई सबैलाई थाहा छ कि यो प्रकृति, हाम्रो यो प्रकृति चाहिँ लयमा चलेको छ होइन। यो ब्रह्माण्ड नै एउटा लयमा चलेको छ होइन। सूर्य आफ्नो टाइममा उदाउँछ होइन, पृथ्वी आफ्नै टाइममा घुमेको हुन्छ, आफ्नो एउटा लय छ पृथ्वीको पनि, मौसमहरूको पनि आफ्नै लय छ, आफ्नो समयमा आउने आफ्नो समयमा जाने हुन्छ होइन। त्यस्तै गरी हाम्रो यो बडी, हाम्रो शरीर पनि आफ्नै लय, शरीरको पनि आफ्नै लय छ होइन। आफ्नो समयमा हर्मोन्स रिलिज हुने होइन, आफ्नो समयमा प्रोसेसहरू हुने होइन, एउटा रिदममा चलेको हुन्छ। अनि अहिले चाहिँ धेरै देखिएको समस्या भनेको चाहिँ हाम्रो बडी चाहिँ आउट अफ रिदम भएको छ होइन। जब हाम्रो शरीर चाहिँ आफ्नो लयबाट बाहिर जान्छ तब चाहिँ हाम्रो शरीरमा समस्याहरू या रोगहरू चाहिँ देखा पर्न थाल्छन्। र सुत्केरी अवस्थामा चाहिँ शरीरलाई लयमा ल्याउनको लागि चाहिँ हामीले विशेष गरी खानेकुराको टाइमिङमा ध्यान दिनुपर्छ। अब टाइमिङ भन्नाले चाहिँ जस्तो के गर्न सकिन्छ भन्दाखेरि हजुरले मानौ 10 बजे चाहिँ भात खाने गर्नुभएको छ अथवा भनौँ 8 बजे केही ब्रेकफास्ट खाने गर्ने भएको छ होइन, भने चाहिँ ठ्याक्कै 8 बजे नै घडी हेरेर खाने, 8:05 पनि नगराउने अनि 7:55 पनि नगराउने होइन। अनि अब हुन त गाह्रो छ यो कुरा मिलाउनको लागि होइन, घर परिवारमा बस्दाखेरि अथवा सधैँ एउटै रुटिन नहुन सक्छ, कहिले के पर्छ, तर पनि मिलेसम्म आफ्नो भ्याएसम्म चाहिँ सकेसम्म एक्ज्याक्ट टाइमिङमा, डट टाइमिङमा यदि हामीले खान सक्यौँ भने चाहिँ, अनि डट टाइमिङमा हामी सुत्न सक्यौँ होइन। सपोज 9 बजे सुत्ने गर्नुभएको छ भने एक्ज्याक्टली 9 बजे चाहिँ बत्ती निभाएर सुतिसक्ने होइन। अनि त्यस्तो भयो भने चाहिँ हाम्रो शरीरलाई फेरि आफ्नै लयमा ल्याउनलाई चाहिँ सपोर्ट हुन्छ होइन। अनि त्यो लयमा ल्यायो भने चाहिँ धेरै कुराहरू चाहिँ हामीले मिलाउन सक्छौँ होइन। कतिपय रोगहरू लाग्नबाट पनि बच्न सकिन्छ र लागिसकेको रोगलाई पनि हामीले ट्रिटमेन्ट गर्न, म्यानेज गर्न सक्छौँ। यो भयो भोजन शैलीको कुरा। र अर्को भनेको चाहिँ सुत्केरी अवस्थामा हामीले देखिने विशेष समस्या भनेको चाहिँ कब्जियतको समस्या होइन। अब एक त हामी यो बेलामा सुत्केरी बेलामा चाहिँ हामीले खाने, बस्ने, सुत्ने होइन, शारीरिक कसरतहरू, शारीरिक कामहरू हामीले केही पनि गर्दैनौँ। अनि त्यसमाथि यदि हाम्रो खानपान पनि मिलेन भने चाहिँ अब यस्तो बेलामा चाहिँ कब्जियत हुन सक्ने या चाहिँ पाइल्स हुन सक्ने चान्सेस, रिस्क चाहिँ एकदमै बढी हुन्छ। अब यसलाई हामीले कसरी मिलाउने त होइन, मैले अघि पनि भने प्लान्ट बेस्ड खानेकुराहरू, प्लान्ट बेस्ड खानेकुरामा चाहिँ रेसा हुन्छ होइन। अब एनिमल बेस्डमा चाहिँ त्यति हाम्रो एनिमल प्रोटिनहरूमा, एनिमलवाला खानेकुराहरूमा चाहिँ रेसाको मात्रा हुँदैन होइन। अनि फाइबर कन्टेन्टले चाहिँ हाम्रो शरीरमा चाहिँ दिशालाई चाहिँ साह्रो भएर बस्न दिँदैन, कब्जियत हुन दिँदैन होइन। अब यसमा के के पर्छ त, अघि पनि भने मैले यो गेडागुडीहरू अनि मुङको यो दालहरू होइन, अनि नट्स एन्ड सिड्स होइन, यी खानेकुराहरू, त्यसपछि चाहिँ सलादहरू होइन, काँक्रो, गाजर, मुला, चुकन्दर होइन, बन्दाकोपी होइन, यस्ता खानेकुरालाई चाहिँ हाम्रो आफ्नो डेली रुटिनमा चाहिँ इन्क्लुड गर्न सक्छौँ होइन। अब सलाद खाँदाखेरि चाहिँ कतिजनालाई काँचो सलाद है, काँचो सलाद खाँदाखेरि चाहिँ कतिजनालाई चाहिँ ग्यास हुने होइन, अनि अपच हुने, गाह्रो हुने, पेट ढुस्स हुने जस्तो चाहिँ देखिने पनि हुनसक्छ होइन।
अब आफ्नो शरीर अनुसार यदि आफूलाई काँचो सलाद खाँदाखेरि चाहिँ फाइदा नगरेको जस्तो लाग्यो भने चाहिँ हजुरले थोरै पानी उमालेर चाहिँ त्यसमा थोरै नुन हालेर हल्का छोपेर चाहिँ केही बेर उमालेर पकाएर चाहिँ खान सक्छौँ। अब हुन त सलाद यसरी खाँदाखेरि त्यति मिठो हुँदैन होइन। अब यदि हजुरलाई यसरी मिठो लाग्दैन भने चाहिँ त्यसलाई कोरेर होइन, काँक्रो गाजर यो सबै कुराहरूलाई कोरेर चाहिँ थोरै तेलमा तेल हालेर मेथी हालेर होइन, अनि त्यसपछि छोपेर नुन हालेर छोपेर चाहिँ त्यसलाई तरकारीको रूपमा पनि बनाएर खान सकिन्छ। या त्यसैलाई चाहिँ भेज सुप होइन, त्यसरी पनि मन पर्दैन भने चाहिँ भेज सुपको रूपमा पनि खान सकिन्छ दिउँसोको समयमा होइन। कुनै पनि रूपमा होस् होइन, त्यसलाई चाहिँ यदि हामीले यो रेसायुक्त खानेकुरालाई चाहिँ आफ्नो खानेकुरामा चाहिँ राख्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हाइड्रेसन होइन, झोलिलो कुराहरू चाहिँ प्रशस्त मात्रामा पिउनु पर्यो, आफ्नो शरीरलाई चाहिने पानीको रूपमा होस् या सुपको रूपमा होस् होइन। विशेष गरी कुनै पनि सुप, दालको सुप होस्, भेज सुप होस् या अन्य कुनै पनि सुपहरू चाहिँ हामीले चाहिँ यो अवस्थामा खान सक्यौँ भने चाहिँ कब्जियत हुनबाट चाहिँ हामीले बचाउन सक्छौँ।